प्रमुख राजनीतिक दल नेपाली कांग्रेसभित्र महाधिवेशनको विषय पेचिलो बन्दै गएको छ। महाधिवेशनको विषयलाई लिएर संस्थापन पक्ष र इतर पक्षबीच फरक फरक धारणा छ। केही समय अघिसम्म विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियानमा लागेको इतर पक्ष पछि आफ्नो मागलाई सच्याएर नियमित महाधिवेशनको लाइनमा उभियो। हुन त विशेष महाधिवेशनको माग राखेका पार्टीका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई भने इतर पक्षका प्रमुख नेता डाक्टर शेखर कोइरालाको समर्थन भने थिएन। उनी मङ्सिरमै नियमित महाधिवेशन होस् भन्ने चाहन्थे। अर्कोतिर पार्टीमा विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान नै चलेको बेला आगामी मङ्सिरमा नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा देखिएका डाक्टर प्रकाश शरण महत, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि लगायतका संस्थापन पक्षका नेताहरू भने कार्यकाल थपेर आगामी वैशाखमा महाधिवेशन गर्नुपर्ने पक्षमा देखिएका छन्। आगामी मङ्सिरमा महाधिवेशन गर्न पर्याप्त समय नभएको भन्दै महाधिवेशन एक वर्षपछि गर्नुपर्ने उनीहरूको मत छ। तर उनीहरूको यस्तो प्रस्तावलाई भने इतर पक्षका नेताहरूले समर्थन जनाएका छैनन्। बरु उनीहरू कुनै पनि हालतमा मङ्सिरमै महाधिवेशन गरेर चुनावमा जानुपर्ने अडानमा छन्। जेनजी पुस्ताको आन्दोलनपछि देशमा विकसित नयाँ परिस्थितिमा पार्टीलाई यथास्थितिमै जनतामाझ लैजान नहुने भन्दै उनीहरू पार्टीलाई व्यापक परिमार्जन गरेर चुनावमा जानुपर्ने बताउँदै आएका छन्।
नेपालले विश्व राजनीतिलाई एउटा सन्देश दियो। भाद्र 24 का घटनाहरूले हामीलाई सधैँ बिजाइरहनेछ। तोडफोड, आगजनीका उग्र क्रियाकलापहरूका पक्षधर हामी हौँ होइनौँ, ती क्रियाकलापहरू निन्दनीय छन्, तर त्यो घटनाले विश्व राजनीतिमा एउटा मानक खडा गरेको छ र अब हामी कसरी जाने त, यो घटना भयो, यो आन्दोलन भयो भनेर हामीले छलफल गऱ्यौँ। अब हामी यथास्थितिमा बस्न सक्दैनौँ। अब त झन् हामीले मङ्सिर मसान्तभित्र महाधिवेशन गर्नै पर्छ, नेतृत्व बदल्नै पर्छ।
यस्तो अवस्थामा कांग्रेसमा महाधिवेशनपछि नयाँ नेतृत्व आउने निश्चित भए पनि महाधिवेशन कहिले गर्ने भन्ने विषयमा संस्थापन र इतर पक्षबीच एकमत हुन सकेको छैन। इतर पक्षका नेताहरूले केन्द्रीय समितिको समय अवधि लम्बाउन खोजेको आरोप संस्थापन पक्षलाई लगाउने गरेका छन्। यता कांग्रेसका प्रवक्ता प्रकाश शरण महत भने जतिसक्दो चाँडो महाधिवेशन गर्ने कुरामा पार्टीमा दुई मत नरहेको बताउँछन्। महाधिवेशन गर्न न्यूनतम समय मङ्सिरसम्म अपुग हुने भन्दै पार्टीलाई दिगो निकास दिन पर्याप्त समय लिएर महाधिवेशन गर्नुपर्ने उनको तर्क छ।
जहाँसम्म महाधिवेशनको सवाल हो, महाधिवेशन गर्ने हो, 15औं महाधिवेशन। जति सक्दो चाँडो अधिवेशन गर्ने कुरामा कुनै दुई मत छैन, तर न्यूनतम आवश्यक समय सम्पूर्ण प्रक्रिया पनि त पुरा गर्नु पर्यो भन्नुको लागि केही समय आवश्यक छ कि छ भन्ने कुरो पनि छ। अब एउटा निष्कर्ष जे होस् अधिवेशन यो कार्य समितिले निकाल्छ चाँडै।
नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा समेत महाधिवेशनको मितिबारे व्यापक चर्चा भइरहेको छ। गत असोज 28 गतेदेखि पार्टी कार्यालयमा सुरु भएको बैठक भने कार्तिक 12 गतेसम्मका लागि स्थगित भएको छ। कार्तिक 12 गते बस्ने केन्द्रीय समितिको बैठकबाट भने महाधिवेशनको मिति टुङ्गो लाग्ने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।